So guys, everyone, good morning. म चाहिँ पुरै चोर्न जान्ला हो होइन, चोर्न होइन भ्लगको लागि जाँदैछु।
भेरामाथि रौँ हुन्छ, रौँमाथि जुम्रो हुन्छ।
फेरि बजाएको नि हाल्ने साथी।
बजाइदिनु न खतराले।
एउटा राम्रो धुन है, यता चाहिँ यसो नदेखाउनु होला।
ओके ओके ल।
रिङ रोड सर्टकट हुँदैन होला यार, अलिकति चिल हान्ने त्यस्तै हो, शनिबार हो। अरू पुरै दिन अफिसमा सडा सडा रहता हुँ, आज चाहिँ थोरै फ्री भएको दिन गइदिउँ न त साथीहरूसँग भन्ने कुरा हो।
मालिक चाहिँ पछाडि आउँदै हुनुहुन्छ।
पछाडि छु म।
तारेभिरको यात्रा अब सुरु हुन्छ यसरी।
आज तारेभिरको हाइकिङ हो है।
आज बबालै राइड हुन्छ एकवटा होला, मेरो फुल भ्लग आज हेर्नु पर्यो। आज हाइकिङ, भ्लगिङ होइन, सिङ्गिङ, डान्सिङ सब गरिदिने हो। जिन्दगीमा कसैले नगरेको काम आजबाट गर्नु परिरहेछ, नत्र मार्केटमा चलपल दिन गाह्रै रहेछ भन्ने थाहा भयो। So that I'm going to start up that. ऊ कहाँ हालेको यो दाइले, यस्तो गइरहेछ लम्मै हालिदिएर। स्कुटर पनि खत्रै गुडाउने कि केटाहरू। केटाहरू पुरै बुढानीलकण्ठबाट सुरु गर्ने भनिरहेको थियो, सबै त्यही गएर वेट गरेर हुनसक्छ है। त्यही भएर अब रन्का बुधेमा जानुपर्छ भने अब किन भन्दाखेरि सबैजना पुगिसकेको नि हुनसक्छ नि त, आफू मात्र डिले भयो भने त समस्या हुन्छ। के को जाम भइरहेको रहेछ यहाँ फेरि यार। आज चाहिँ के गर्न जाने कसो गर्ने होइन, चिल हान्ने त्यस्तै हो, शनिबार हो। अरू पुरै दिन अफिसमा सडा सडा रहता हुँ, आज चाहिँ थोरै फ्री भएको दिन गइदिउँ न त साथीहरूसँग भन्ने कुरा हो। कति बस्नु every day like that like that होइन, एउटै अफिसमा बस्यो घुम्यो, that's not good. त्यही भएर आज चल्दिउँ न त तारेभिर, नगएको नि 2-3 वर्ष भइसक्यो। पुतली सडक फाइनल्ली क्रसिङ। यहाँको बाँसघारी wow, looking like a wow के खतरा हरियाली। यो बाँस त कहिले पनि चिज के अरे के भन्छ ओइलाउँदैन जस्तै देखिन्छ क्या, एभ्री टाइम यस्तै हुन्छ। यत्रो घुमेर जानुभन्दा त त्यही मासतिरबाटै जाँदा राम्रो हुन्थ्यो होला होइन, त्यही गर्नु पर्यो यार। यताबाट घुमेरै जाउँ, लास्ट टाइम लाग्छ उताबाट। आखिर त्यो पनि माथि ठ्याक्क मिसिन्छ होइन, त्यो भएको भएर यतैबाट छिर्यौँ आज। ट्राफिक लाइट त अहिलेसम्म बलेको चाहिँ खासै छैन, बल्यो भने चाहिँ एकदम ख्याल गर्नुपर्छ, नभए चाहिँ मामाले बाबु तिमीलाई दिन्छु नि त, तिमीलाई दिन्छु नि त आशीर्वाद भन्दै 500 रुपियाँको च्याट्ट काटेर दिएपछि सक्यो।
500 रुपियाँ काटेपछि सक्यो जिन्दगी। साथीहरू पनि जम्मा 3 जना भएछ है जाने बेलामा त। अब यहाँ पर्खिन्छ एकैछिन। माछा पोखरीबाट साथीहरू आउँदै हुनुहुन्छ है। हामीसँग हुनुहुन्छ हाम्रो एकदमै फेमस एन्ड खतरा सिङ्गर सर हुनुहुन्छ,
आहै आहै आहै, आमामा त्यसरी नभनिहाल्नु,
उहाँलाई नै स्वागत गरिहाल्छु म।
नभनिहाल्नु त्यसरी।
दुई शब्द आजको भ्लगमा हजुरको यसो जाओस् न त सर।
ए यहाँहरू सबैलाई स्वागत छ आजको भ्लगमा।
हजुर राइडर,
हाम्रो K09 राइडरमा स्वागत छ।
हजुर
सब्सक्राइब, सेयर जे जे गर्नुपर्ने सबै गरिदिनु होला। उहाँले एकदम राम्रो राम्रो कन्टेन्टहरू ल्याउनुहुन्छ, दुःख गरेर माया गरिदिनु होला, यही भन्न चाहन्छु। बाँकी दिनभरिको भ्लगमा तपाईँले इन्जोय गर्नु होला।
आउने नै छ। ल thank you Aviral sir, स्वागत छ तपाईँलाई पनि।
धन्यवाद बोस।
हामी कहाँ जाँदैछौँ आज?
हामी तारेभिर हिँड्दैछौँ बोस, बाटो खोजिरहेछौँ हामी अहिले।
भिड त छैन त अनि।
भिड त बोस अब डाँडा पाखा चढ्नु पऱ्यो पहिला।
भिरतिर चाहिँ नहिँड्नु भनेको छ घरमा है, साथीहरू भिर
नामै भिड सुनेर तर्सिनु भयो क्या हो सर।
साँच्ची होइन, भिड त कता जानु त खै, तलै आइसक्यो नि।
यहीँ छेउको
ऊ यहीँ पसल दुई दुई थाल बजाइसक्यो, अब तपाईँलाई 3 थाल खुवाउने हो अनि लाने हो।
यहाँ केही
के छ विचार सर, के छ भन्नुहोस्, यता भन्नुहोस्।
केही छैन बोस।
केही छैन, चिने हो कि उसले।
त्यो त म त लास्ट सक्छ।
अब यता छिरौँ एकछिन, ल भन्नुहोस् तपाईँलाई के मनपर्छ?
के के लैजाउँ त?
पहिला उहिले उहिले टिबेटबाट चाहिँ टलक्क लगाएर यहाँ घोडासोडा लिएर नुनसुनको सामानहरू लिएर घोडा राख्ने ठाउँ थियो कि यो माथिबाट हो।
यता भ्यालीको एरियालाई चाहिँ
त्यो भएर तलुङ भन्थ्यो, तलुङ।
ए इतिहास त्यस्तो रहेछ है यहाँको।
त्यस्तो यहाँ ठाउँ ठाउँको छ त, जस्तै उता हात्ती गौडा भन्ने छ ऊ तल, त्यहाँ हात्ती राख्थ्यो अरे त्यहाँ पहिला होइन। विभिन्न किसिमको छ नि त इतिहासहरू, आफ्नो आफ्नो ठाउँ अनुसारको पहिचानहरू राखेको छ नि त होइन।
देउवा चोक चाहिँ देउवा बस्नु भयो अरे।
देउबा चौक चाहिँ देउबा पछि आएर मात्रै हो, देउबाले जग्गा सकिँदैन अनि देउबा चौक नामै देउबा चौक राख्यो, नामै देउबा चौक राख्यो। त्यो मात्रै हो।
र्याली चोक राखेन हुन्छ नि त।
र्याली चौक राख्यो भने हुन्थ्यो बरु, र्याली चौक होइन। अहिले अलिकति
भ्लगमा सबैलाई स्वागत। मालिक चाहिँ पछाडि आउँदै हुनुहुन्छ।
ऊ पछाडि छु म,
तारेभिरको यात्रा अब सुरु हुन्छ यसरी।
मान्छेहरू अगाडि बढिरहनु भएको छ।
मानिसहरू अगाडि गइरहनु भएको छ। चहल पहल। उहाँ हिँड्ने करले हिँडेको रहरले हिँड्ने हो भन्ने कुरो थाहा पाउन सकिनँ। ए माथितिर हामी चाहिँ रहरले जस्तो टाइपको भयो नि त।
आजको दिन आज तारेभिरको हाइकिङ हो है। You can C दमाई दामी छ क्या। मासतिर नि खतरा देखिरहेको छ साथीहरू।
भेडामाथि राउ भन्छ, राउमाथि झुम्रो भन्छ।
फेरि एकचोटि गरिदिनु न।
भेडामाथि राउ भन्छ, राउमाथि झुम्रो भन्छ।
कडा है कडा, चलपल यतिको चाहिँ हुनु पर्यो। यस्तो दामी हाइकिङको लागि चाहिँ आउनु पर्यो है साथी। सुतेर भएन क्या, चट्ट उठ्ने।
तारे भिरमा गएर घाम ताप्नु पर्छ आज।
काठमाडौँमा धुलो धुवाले घाम छेका छेकै गऱ्यो, डाँडामा आएर घाम ताप्नु पर्यो। अब अरू त यार के भनेर हँसाउने होला हौ, हँसाउनु नि आउँदैन।
पैसो पैसो साथी भनेर
पोइ चिहान कि परी भन्ने
राति 4 बजी आएर भन्नु सक्नुहुन्छ।
एक्लै बस्नै पऱ्यो भने त बसिन्छ जस्तो लाग्छ। डर भन्ने कुरो एउटा भ्रम हो कि यो डर, यो माया, घृणा, मोह, यो सबै भ्रम हो कि।
किन?
कसरी लिन्छ हामी कसलाई
यस, आज एकदम मनकै कुरा खोलिदिनु हो सरले।
सही कुरो हो नि त।
त्यही भएर आफू खुसी भएर हिँड्नुपर्छ।
मान्छेको खुसी भने के हो भन्ने कुरा विदेशीहरूले भन्छ कि।
हजुर।
यो नेपाली मुलाहरू किन यति सानो कुरामा, हामी त सबै कुराले सम्पन्न छैनौँ नि त, उनीहरू जस्तो पैसा, फेसिलिटिजहरू उनीहरूको सरकारले नै हरेक कुरा दिन्छ होइन।
हजुर।
खासै उनीहरूलाई भोलि के गरौँला, कसो गरौँला, पैसाहरू भएन भने के गर्ने, उपचार खर्च के गर्ने भन्ने कुरा उनीहरूलाई तनाव छैन नि त। र पनि उनीहरूलाई आफ्नै खालको टेन्सन छ होइन।
हजुर।
तर हामी चाहिँ सानै कुरामा पनि रमाउँछौँ। यद्यपि भोलिको भविष्य के होला त्यो थाहा छैन। अनि यो कुरा हेरेर उनीहरूले के गर्दो रहेछ, के कसरी मूल्याङ्कन गर्दो रहेछ भने यस्तो अभावमा पनि, यस्तो हरेक कुराको कमीको बावजुद पनि किन खुसी हुन्छ नि त नेपालीहरू होइन, किन खुसी हुन्छ त, हामी चाहिँ किन खुसी हुँदैन भनेर भन्दो रहेछ कि उनीहरूले।
हो।
यसको मतलब चाहिँ सबै कुरा भएर मात्रै खुसी हुने, सबै सम्पन्न मान्छेसँग प्रशस्त भएपछि खुसी हुने, सन्तुष्ट मिल्ने होइन रहेछ नि त। सन्तुष्ट भनेको चाहिँ how we take our life, त्यसमा भर पर्दो रहेछ कि।
हो भनेपछि
जिन्दगीलाई, जीवनलाई कसरी लिने होइन, फुल सम्झे फुल, काँडा सम्झे काँडा भने जस्तो कि लाइफ त्यस्तै हो।
काँडा काँडा सम्झे काँडा।
यति भन्दै दुई शब्द यहीँ टुङ्ग्याउँछु।
हौ, thank you, thank you. यो एउटा खतरा एकदमै राम्रो लेसन हो होइन, जिन्दगी कसरी बाँच्ने भन्ने कुरामा धेरै मान्छेलाई एउटा मोटिभेसनको सोर्स पनि हो। यति बुझ्यो भने खुसी हुन्छ कि मान्छे। चस्मा लाउने मान्छेहरू अलिक विद्वानै हुन्छ भन्ने सुनेको छु। के छ त दुई शब्द?
हजुरहरू हाइकिङको लागि
दुई शब्द।
चलाएर
के कराएको भूत जस्तो यहाँ भूत कराउँदो रहेछ यार गाइज। ल
यो चाहिँ हाम्रो गाउँको सालघारी भनेको रहेछ।
सल्लाह गाडी जस्तो छ, सल्लै सल्लाह छ नि त।
अँ एकदम दामी सालघारी देख्छु म त।
सल्लाहघारी, साल भनेको त अर्को पो होइन, सालको पातो।
सालको पाता टपरी घाँसेर खोइ त अविनाश सर हाँस्नै हुन्न।
म हाँसिरहेको छु उस मनमा नै धमलाले भनेको थियो नि कमेडी दरबारमा त्यस्तै गरी।
मनमा नै हाँसिरहेको छु भन्छ तपाईँहरूले।
कमेडी दरबार हेर्नुहुन्छ होइन त्यसमा भनेको थियो।
मैले डेलिबरेटली नै त्यो हेर्छु भनेर हेरेको छुइनँ, तर स्क्रोल गर्दै जाँदाखेरि देखिएको छ धेरैचोटि सर्ट्सहरूमा।
रमाइलो छ, रजत पटवाला छ नि
कतिको देख्नु भएको छ त्यस्तो खत्रै देख्नु भएको छ?
उहाँ र अनि यो धमला आएकोवाला एपिसोड छ क्या दुईजनाको, रमाइलो छ क्या दुइटालाई खत्रै डिस हानेको।
ए दुईजना आएको थियो। ए आजको दिनमा छ नि अनिलजी, तपाईँले ठ्याक्कै भनिदिनु पऱ्यो जनतालाई, जनता जान्न चाहन्छन् तपाईँले यो भ्लग चाहिँ किन बनाइरहनु भएको छ भनिहाल्नुहोस्।
हो हजुर, वाह, ओहो।
अनिलजी एउटा गीत गाइदिनुहोस् न त।
अब एउटा गीत गाइदिइहाल्छु तपाईँले, ल बनाइहाल्नु भयो अरे कि। अब एउटा क्यारिकेचर गर्नुहोस् अरे कि एकछिनमा।
यस्तै जान्छ हौ सेम।
ल अब एउटा गीत गाइदिनुहोस्।
खोइ गीत गाउनै आउँदैन,
त्यसो भए एउटा गीत गाइदिनुहोस् भन्छ, एउटा टपिकमा गइराखेको हुन्छ फ्लोमा, बिचमा के भनेर गरिदिन्छ नि।
चेन्ज गरिदिन्छ। ल तपाईँ नाचिदिइहाल्नुहोस् पनि भन्छ।
धुम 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 गरेर नाच्छ कि।
बुढो पनि नाच्छ फेरि।
अघि आएको गाडीमा होइन एउटा जड्या रहेछ क्या, पुरै झ्याप रहेछ। बसमा गीत बजाएको थियो होइन, ऊ त नाचिरहेको थियो क्या बिचमा,
वाह वाह वाह,
कहिलेकाहीँ मातेर हिँड्नु पनि छुट्टै रमाइलो हुन्छ कि त्यो।
आफ्नै
एक्लै नाचिरहेको थियो क्या बिचमा त।
कसैको बाल छैन नि त उसलाई, टेन्सन छैन।
आफ्नै दुनियाँ है, जे गरौँ मै गरौँ, कसैको बाल छैन मलाई यो भन्ने हो नाच्ने। दुई पलको जिन्दगीमा दुई पलको रमाइलो गर्नै पर्छ।
सपनी कोही कोही त बुटमा आएको छ यार।
बुटवाला टोलीलाई चाहिँ गाह्रै हुन्छ होला साथी।
हो नि,
यस्तो दामी
आँखा चिम्लेर सुन यहाँ है, अर्कै संसार पुऱ्याउँछ कि।
फिल फिल
आहा वाह,
फिल गर्नुपर्छ है, मजा आउँछ। यो छेउमा ढल्केर सुत्यो भने त
स्वर्ग।
स्वर्गमा गए जस्तो लाग्छ भने। दुईवटा रुट रहेछ नि त, हामी अर्कै ठाउँबाट आइपुगेछौँ।
भाइरल भयो
तिमीले जान्छ है साथी।
साथी यसो हाततिर चाहिँ ब्लर गरिदिनु है।
बाँसुरी हो, बाँसुरी। ओके ओके,
के बाँसुरी बजाएको नि हाल्ने हो साथी?
बजाइदिनु न खतराले।
बजाइदिने।
एउटा राम्रो धुन है।
यता चाहिँ यसो नदेखाउनु होला है।
ओके ओके, ल ल।
ल
वाह, दामी दामी, एकदम बबाल बबाल है, एकदम दामी बजाउनु।
ल ल ल ल ल, मलाई भाइरल गरिदेऊ साथी यार।
ओके ल साथी,
उसलाई भाइरल गर्ने चक्करमा हामी भाइरल भइहाल्यो।
ओ साथी यार, मेरो अमृत पाण्डे।
हजुरको शुभ नाम भनिदिनु न। अमृत पाण्डे। ओके ल सर।
यसलाई मिलो भने यसो रोदी घरतिर माथितिर
ओ भाइ यार, त्यस्तो दुःख गर्नु पर्दैन यार।
हुन्छ हुन्छ सर, ल एकदम हुन्छ।
ल लाग्ने हो, हामी पनि लाग्ने हो।
माथितिरै लाग्ने हो नि है सर? ल लागौँ,
गइरहन्छौँ बाटो बाटो।
ल ल, सँगसँगै लागौँ।
सँगसँगै लागौँ है।
सास रोक्ने लाग्यो होला। मादल ल्याएको छैन है, म घन्काइदिन्थेँ।
केटाहरू दोरी जाँचकै टोली जस्तो गरिदिन्छन् बेला।
गिटारलाई म हानिन्थेँ,
हार्मोनियम
अर्को छ भने म हान्छु।
हार्मोनिका छैन।
हार्मोनिका हान्नुहुन्छ?
मजा गरेर आउनु त केही आउँदैन।
ल
ल ल ल, एकदम दामी हान्नुहुन्छ तपाईँ।
अलि यो अझ यसको बाँसुरीको स्किल मिलिरहेको छ नि यहाँनिर, यसको अलि पछाडि भएछ नत्र बबालै जान्थ्यो।
हजुर,
के होइन रहेछ।
तर यो तपाईँले पहिले धेरै धेरै पहिलेदेखि बजाउनु भएको थियो कि हो?
सी स्केलको मैले यो पहिल्यै बच्चैदेखि नै गाउँमा हुँदाखेरि चाहिँ यो मैले खास प्रोफेसनल्ली चाहिँ सिकेँ होइन, कहीँ पनि।
ए बच्चादेखि। हजुर
गोठालो जाँदा यताउता मेलापात त्यो
यो गोठालो मेलापात जाँदाखेरि नै सिकेँ हो।
हो नि,
यसो यो खास इन्सपायर चाहिँ मभन्दा
उची घाँसमा घरा दुई हल गोरु पालेको, घरा दुई हल गोरु पालेको, गोरुलाई भाँटमा चराउन लग्यो उसले।
हजुर,
अनि गोरु अनि तरुनी जिस्काउनु पर्यो, गोरु जुत्दा जुत्दै उसले बाँसुरी सिकेको।
तरुन त जिस्काउनु पर्यो।
हो
उसको गोरु चाहिँ फेरि जहाँ गयो नि यो बाँसुरीको धुन सुनेर सर्लक्क आइदिने।
फर्किने।
एउटाको नाम के अरे राते थियो, अर्को नाम तिखे।
एउटाको नाम तिखे, एउटाको नाम राते।
दुइटै फर्लक्क फर्केर टक्क आइपुग्नु
त्यही भएर मान्छे नि गोरु गोरु परेको छ।
त्यस्तो त होइन।
त्यो हाम्रो चाहिँ अलिक ब्लर गर्नु होला है।
हुन्छ हुन्छ सर, त्यो
फरक पर्दैन।
ल अब सेलिब्रिटी मान्छे हेर्ने मान्छे धेरै हुन्छ,
त्यस्तो पनि
फेरि भोलिबाट मिम बन्न थाल्यो, थग लाइफमा आउनु थाल्यो भने त सक्यो।
कोरिया भन्ने छ नि,
थग लाइफ त्यो चिलपिल चलाइदियो क्या त्यसले हो।
अँ है, त्यसै भन्छ
तर मलाई त्यो मान्छे सही दामी लाग्छ।
है। त्यो क्षितिज र त्यो अर्को के अरे के
बाटो।
उत्सव
साबु सब बवाल छ।
तिमी तरङ्गी म त लहरा,
तिमीमै हराउँछु मेरो संसार। मलाई यो चाहिँ आएन है लिरिक्स चाहिँ।
वाह,
तिमी तारे भिर यति मात्रै थाहा छ कि।
छ। हाम्रो धड्कन र दुईटा खुट्टा चल्यो भने त जानी पुग्छ होला है। त्यतिले धोका दिनु भएन जिन्दगीमा।
आँखा पनि देख्नु पऱ्यो होइन सर?
आँखा पनि हो यार, मैले त आँखालाई त बिर्सेछु त।
बिर्सिनु होइन।
मेरो दुईटा आँखा माफ पाऊँ, मैले तिमीलाई बिर्सिन थालेछु, अरू अरूको मात्रै यादमा डुब्न थालेछु होइन भन्दै मेरो आँखालाई म एकदम सरी भन्न चाहन्छु। अरू चाहिँ उहाँ दाइ चाहिँ खतरा यार, बाइकमा इयरफोन लाएर ड्याममा गीत सुनेर हिँडिरहनु भएको रहेछ। Finally finally guys, we are near here Tarebhir.
धेरै पछि मस्त घाम ताप्नु पाइयो क्या यार।
यो माथिको
अफिसमा घाम पनि देख्नु पाउँदैन, बिहान गाडी चढ्ने बेला भएपछि घाम देख्ने।
तारेभिर डाँडो है।
तेल त छ त।
छेगु मैराङ त हो। हाङ बसी छेगु काबा काबा तसी गाडी चाहिँ आछ्याङ नि है। यो पछाडि गाडी चाहिँ तेलै बाक्लो भएर तानेर
हजुर
जे जे यो माथिको डाँडा चाहिँ जाने बाटो छैन होला है।
किन नहुनु,
ए छ,
मान्छे चन्द्रमा पुग्ने बाटो भइसक्यो। तपाईँ यस्तो जब डाँडा मान्छे चन्द्रमा पुग्ने बाटो भइसक्यो, तपाईँ यस्तो जब डाँडा।
कताबाट जान्छ होला यो?
त्यो ऊ त्यो यो उहाँ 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 माथि उहाँ नजिकै आउँदैछ ढलान बाटो, यसो जानुहोस्, उहाँनिर टिकट काउन्टर छ, त्यो जङ्गल जति घुमिनु भयो।
हजुर हजुर, अँ ए त्यो टुप्पोमा नि पुग्ने बाटो छ है।
ए अँ टुप्पोमा पुग्ने बाटो ऊ त्यो घर छ नि, ऊ निलो घर, त्योभन्दा अलि उतापट्टि गएपछि अलिकति उतापट्टि खोल्सामा आर्मी क्याम्प छ, हो त्यहाँबाट सिधी बाटो छ आधी बाटोसम्म।
कति? हजुर हजुर,
कति टाइम लाग्छ त त्यहाँ पुग्नु?
1.5 घन्टा त लाग्छ,
अझै 1.5 घन्टा यहीँबाटै?
यत्तिकै हिँड्नु भयो भने 1.5 घन्टा हो,
नभए चाहिँ 1 घन्टा जति होला।
नभए सुई सुई हिँड्नु भयो भने 1 घन्टा।
चढिदिउँ न ल, कहिले चढे छैन।
चढिदिउँ न हो।
भोक लागेको छैन, खानेकुरो छ भने माथि चाहिँ त्यो खानेकुरोहरू प्लास्टिकहरू चाहिँ नफाल्नुहोस्।
हामी त कहिले कहीँ पनि फाल्दैन, माथि मात्रै होइन, बोकेर हिँड्ने हामी फेरि।
अँ त्यो त गर्नु हुँदैन, झ्याम्मा आफ्नो ब्यागमा हाल्ने बोक्ने। लोकल ट्राई गर्ने त आज।
केटाहरू आयो, केटाहरू चाहिँ हान्थ्यो आज।
तिन भाइ लोकल हानेर पुरै भिरमाथि गएर गुल्टुङ गुल्टुङ खेल्नुपर्छ है।
अरू चाहिँ म भन्दिनँ, सुन्दर आए चाहिँ हान्थ्यो सुन्दरले आज।
सुन्दर त पीडामा छ बिचरा।
कहाँ पीडामा बस खेलाडी हो।
This is Tarebhir. कडा तरिकाले आइसक्यो। यहाँ फोटोग्राफी कडा हुँदो रहेछ। यहाँ त राम्रो बेस बनिसकेको छ। यहाँ त जहिले हरियाली जङ्गल रहेछ है।
राष्ट्रिय निकुञ्ज रहेछ नि त है।
टिकट काटेर जानु। यो टुप्पोमा चढ्नुपर्ने। ल सर ल, टिकट काटियो है।
काटियो टिकट,
टिकट अब छिर्छौँ यो जङ्गलभित्र। टिकट पनि देखाइदिउँ न सर यार,
टिकट बोलाले
भनेको टिकट दिनु न है भने। ल तिनजनाको टिकट चुटिक चुटिक काटिसक्यो, 300 रुपियाँको।
यो।
अनि तिनजनाको ट्रिप सुरु भइसक्यो
ए अनि यताबाट केटाहरू गयो भनेपछि त उनीहरूले काट्नु परेन नि त यहाँ।
टिकट। तर समाउँछ अरे, बिच बिचमा समाइदिन सक्छ भन्दै थियो।
आउँदैन नि त।
म आइसकेको छु। यस्तो डाँडा काँडा। ओ थकाइ लाग्यो, थकाइ लाग्यो। अलिकति सिँढी चढ्यो भने बिँडी ताने जस्तो हुँदो रहेछ। छ हजुरहरूलाई।
सुरुमा चाहिँ अताउँछ, फेरि सुरु गरेपछि मजै आउँछ।
ब्रेक हानेछ।
साइकल रुट चाहिँ यता होला है, यता।
हजुर, मैं तो फिर से थक गई, बार बार थक गई।
प्रति बुढा हो। के भन्छ, के भन्छन् बुढा?
थकाइ मारौँ एकछिन, एनपिएल हेरौँ रे। चल ल। सो गाइज, म चाहिँ यति लामो हालेर भलग गर्दैछु है। भलग, मेरो भलगमा स्वागत छ तपाईँहरूलाई। You can C view जङ्गलको है। फाइनली फाइनली हामी आइपुग्यौँ।
माथि गयो भने चाहिँ त्यो माथि बागद्वार कता कता यतैबाट होला होइन?
खै होला। फाइनली फाइनली हिमाल देख्दो रहेछ सरू।
गणेश हिमालको।
ए मस्त हिमाल देख्दो रहेछ यार, तर यो क्यामेरामा त देख्दैन होला, यसको जुम छैन, हल्का देखिँदो रहेछ। ल फाइनली टक्क लाएर भ्यू पोइन्टमा आइसक्यौँ। अब चट्ट लाएर तल भ्यू पोइन्टमा बसौँ है। मान्छे मान्छे यहाँ पुरै फुस्रो भयो।
कति छिटो अनुहार त।
आउनुहोस् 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 गाइस, तपाईँहरूलाई स्वागत छ। ओहो यो अन्त यार निधारमाथि घाम छ, पुरै फरफर फरफर, यो खतरा फरफर आइरहेछ। ए टक्क ल।
बाइकमा हामी कतै जानुपर्छ? हेलो बोस, कतै जानु सर यस बाइक अब फर्किँदा कुन बाटो फर्किने?
हजुर, यस बाहेक अब फर्किने यता अर्को बाटो, अर्कै बाटो फर्किनुपर्छ होला। ल ल यहाँबाट देख्दो रहेछ नि त अनि।
ए रहेछ नि त होइन भिड त। ए आइपुगिहाल्यो नि त।
भिरको टुप्पो। ल भिरको टुप्पोमा आएर कस्तो लागिरहेछ त हजुरहरूलाई? दुई शब्द।
कास्तो न कास्तो,
कास्तो कास्तो, ठिक ठिकै जस्तो।
ठिक ठिकै जस्तो।
तलबाट हेर्दा त साह्रै ठुलो भिर देखाएको थियो है, भिरको टुप्पो।
अब त्यो भिड हेर्नलाई जाने हो भने स्वर्ग पुग्नुपर्छ यहाँबाट, कि त के अरे डोरी झुन्डाएर जानु पऱ्यो।
ए
हाम्रो डेस्टिनेसन त यही हो नि होइन?
हाम्रो मेन डेस्टिनेसनै यही भयो।
लगभग अब फर्किनै भयो आजलाई होइन?
औ झर्दा कताबाट झर्ने भन्ने कुरो हो।
एकैचोटि धेरै नहिँड्नु, लगभग हिँड्यो नि हामीले 2-3 घन्टा हिँड्यो होला होइन?
होइन होइन, ठ्याक्कै हजुरको
पुग्छ अब, अझै फर्किँदाखेरि पुग्छ आजलाई।
यस्तै हामी 9:30 पौने 10 देखि
न यिनलाई खुवाउँ न त के,
होइन, सबैजना बसेर खाइदिउँ न अब।
आजको दामी हाइक भयो। ए शीतलमा बसौँ, यहाँ
ल बस्नु।
उता यहाँतिर बसौँ त ल।
बसौँ।
म यता बस्छु।
अनि त्यो त अर्कै टाइपको देख्नु फेरि।
बाँदर कसरी त
पशुपतिको ठुलो बाँदर यता आइपुगे जस्तो जस्तो लागिरहेछ।
एउटा जोक भन्छु तपाईँहरूलाई ल।
ल सुनिदिउँ न त।
पशुपतिको बाँदर र
ममा के समानता भिन्नता हो।
दुवैजना यहाँ आउनु त। पशुपतिको बाँदर र स्वयम्भूको बाँदर चाहिँ दुईजना
यता बसौँ, यता छेउमा बसौँ।
दुईजना झगडा गर्दो रहेछ क्या।
ठिक छ हजुर।
एउटालाई छ भन्ने, अर्कोलाई छैन भन्ने, होइन? पशुपतिको बाँदरले चाहिँ छ भन्ने, स्वयम्भूको बाँदरले चाहिँ छैन भन्दो रहेछ होइन?
छैन भन्ने।
त्यसरी भन्दो रहेछ कि पशुपतिको बाँदरले चाहिँ के भन्छ अरे?
हजुर
छ।
छ भन्ने, स्वयम्भूको बाँदरले चाहिँ छैन भन्ने। यो जोक सुनेको छ कि छैन तपाईँहरूले पहिला?
छैन।
छैन भने चाहिँ कहाँको बाँदर?
दामी दामी।
अरे बाप रे बाप,
छैन भने चाहिँ कहाँको बाँदर पर्यो? छैन भने दुवैजनाले
छैन भनेको यार, कहाँको बाँदर पऱ्यो यार, ल कमेन्ट ठोक्नु पऱ्यो।
आमामामामा
स्वयम्भूको हो क्या हो?
आमामामा, हामी त
बाबालै आयो यार यो त, बाफ्रे।
आफैले आफैलाई दियो त बाँदर। गजब हँसाउनु भयो सरले है, गजब मजा आयो।
केही न केही चाहिँ आउँछ है मैले बोल्दाखेरि है, के के ज्ञान आउँछ कि आफैले म भने जस्तो कि पहिला यो खाने कि यो हान्ने, कुन हान्ने
ठिक हो।
पहिला हामी
पहिला? ल हो, ल हानु हानु।
पहिला चाउचाउ टेस्ट बिग्रिन्छ नि त चाउचाउले, अनि त्यसले ठिक गर्छ।
Thank you. अब हामी खाँदैछौँ why why.
Search कमनमा why why भन्ने विज्ञापन आउँछ नि। त्यो सबैभन्दा पुरानो कम्पनी नै चाउचाउ चलेकै वाइ होला है। पहिला कति आयो कति धेरै समय टिकेन नि मार्केटमा।
रमपम भनेको थियो नि पहिला।
त्यसमा ऊ कुपन पर्थ्यो नि।
रमपम प्रीति
प्रीति मायोज यो
अनेक आउँथ्यो।
मास खुब चलेको छ कि ठिकै हो तर।
त्यो जम्बो हो कि लड्नु होला हौ।
झन्डै लड्यो नि म त, लड्न लड्न मात्र खोज्दो रहेछ।
कता तलतिर होला होइन?
एउटै बाटो हो दुइटै।